मलाई अलि स्टाटसमै त्यो भनेपछि मैले त्यो चाहिँ पोस्ट गरिनँ, त्यो चाहिँ धेरैले उ गरेछ, उहाँलाई पनि अब सर्चिङ भयो होला नि त।
अँ।
अनि उहाँले चाहिँ तिमीलाई मन पराउनु मेरो गल्ती होइन होइन भन्ने फेरि उहाँले त्यो चाहिँ मैले गरिनँ, त्यो त दोहोरी नै हुन्छ भनेर।
उही फ्यानले होइन? अह। अँ,
नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो कर्णप्रिय आवाजका कारण सबैको मन मुटुमा बस्न सफल गायक हुन् राजेश पायल राई। सन् 1975 सालमा खोटाङको बुइपामा बुबा रत्न राई र आमा सञ्चलक्ष्मी राईको कोखबाट जन्म लिनुभएका राजेश पायल राईले अहिलेसम्म 2500को हाराहारीमा गीत गाइसक्नु भएको छ। सेन्टिमेन्टल, रोमान्टिक, पप, रक, आधुनिक, लोक सबै खालका गीत उत्तिकै मिठो गाउन सक्ने नेपालका एकमात्र भर्सटाइल गायक राजेश पायल राईले आजभन्दा 27 वर्ष अगाडि फैलियो माया दुबोसरी कहिल्यै घटेन गीत रेकर्ड गराएका थिए। साँच्चीकै गीतमा भने जस्तै अढाई दशकसम्म दर्शकहरूको माया राई is king Rajesh पायल राईलाई कहिल्यै पनि घटेको छैन। सन् 1995मा रेडियो नेपालद्वारा आयोजित आधुनिक गायन प्रतियोगितामा गोल्ड मेडल जितेका राजेश पायल राई साङ्गीतिक कार्यक्रममा देश विदेश घुम्ने नेपालकै नम्बर 1 कलाकार हुन् भने उनको कमाई अनुमानित मासिक 3 देखि 7 लाखसम्म रहेको छ। उनले अहिलेसम्ममा आफ्नो 17वटा एल्बम सार्वजनिक गरिसकेका छन् भने राष्ट्रिय अन्तर्राष्ट्रिय गरी 24वटा अवार्ड जितिसकेका छन्। सबैसँग मिल्ने अनि सुपरस्टार भएर पनि कहिल्यै घमण्ड नगर्ने राजेश पायल राई सामाजिक काममा पनि उत्तिकै अग्रसर हुनुहुन्छ। उहाँको राजेश पायल राई फाउन्डेसनले प्राकृतिक प्रकोपद्वारा पीडितलाई राहत दिनेदेखि कमजोर आर्थिक अवस्था भएका बिरामीहरूको स्वास्थ्य उपचार गरिदिने लगायतका थुप्रै सामाजिक कामहरू पनि गर्दै आइरहेको छ। अविवाहित भएकै कारण उनकै नाममा जीवन अर्पण गर्न तयार हुने फिमेल फ्यानहरूले राजेश पायल राईलाई सामाजिक सञ्जालमा बेला बेला हैरान बनाउने पनि गर्ने गर्दछन्।
हो, मलाई व्यक्तिगत I love you लेख्नुहुन्छ, भेटौँ न लेख्नुहुन्छ, फोन नम्बर कति हो माग्नुहुन्छ, के गर्दै हुनुहुन्छ, खाना खानु, हरेक चिजहरू मैले डेली टु डे चाहिँ उहाँहरूको मलाई माया गर्ने हातहरूको चाहिँ एक किसिमको म्यासेज पाइरहेको हुन्छु।
उहुँ, उहुँ। अह।
त्यो मलाई अलि स्टाटसमै त्यो भनेपछि एक किसिमको रमाइलोपनको लागि पनि स्टाटस, जहिले पनि सिरियसनेस, जहिले पनि कामको मात्रै, जहिले पनि म्युजिकको मात्रै यो दिउँ भनेर गरेको, त्यो चिजलाई आम दर्शकहरूले, फ्यान्सहरूले चाहिँ रमाइलो मानिदिनु भयो।
उम्। अह। हजुर।
पछि फेरि अर्को स्क्रिनसट मलाई पठाउनु भएको थियो, मैले त्यो चाहिँ पोस्ट गरिनँ, त्यो चाहिँ धेरैले उ गरेछ, उहाँलाई पनि अब सर्चिङ भयो होला नि त।
अह, अह। अँ।
अनि उहाँले चाहिँ तिमीलाई मन पराउनु मेरो गल्ती होइन होइन भन्ने फेरि उहाँले त्यो चाहिँ मैले गरिनँ, त्यो त दोहोरी नै हुन्छ भनेर।
उही फ्यानले होइन? अह। अँ, अँ।
तर कहिलेकाहीँ फनको लागि या इन्टरटेनमेन्ट, अनि मैले नाम र फोटो हाइड गर्नु कारण चाहिँ उसँग समाज छ, उसँग दाजुभाइ छ, परिवार छ, उहाँको बिहे भएको छैन।
अँ।
हामीहरूलाई पो जे लेख्दा पनि अब पाच्य भइसक्यो, त्यो गसिपको रूपमा पनि लिनुपर्छ।
हजुर, हजुर।
कहिलेकाहीँ हाम्रो फिल्ड नै ग्ल्यामर्स हो, त्यो कारणले कतिपय हुँदैन भएको घटनाहरू पनि आउँछ, तर घर परिवारले पचाउने जस्तो भइसक्यो, उहाँहरूको त नपचाउनु सक्छ।
हजुर, हजुर।
त्यही कारणले मैले त्यो फोटो र अनुहार र नाम चाहिँ हाइड गरेको।
ओके। अनि यसो हेरिरहेको छु क्या, एकचोटि एउटा जस केटीको फोटो भाइरल भएको थियो है।
उहाँ एयरहोस्टेज हुनुहुन्छ। अब हरेक इन्टरभ्यूमा मैले नाम कतिपय त जानि पनि सक्नुभयो होला।
अँ। हजुर, हजुर।
मलाई उहाँसँग च्याटिङ भइरहने, यस्तो भइरहने, अनि मलाई राम्रै लाग्यो कि त्यो अघिकै फ्यानकै जस्तो कुरा हो कि मैले उहाँले पहिले लेख्नुभयो म तपाईँको फोटो राम्रो पठाउनु भन्नु, मैले किन भने होइन, तपाईँ सर्च गर्नुहोस् कि मेरो सबै प्रोफाइलमा मेरो फोटोहरू छ कि होइन, तपाईँलाई मनपर्ने फोटो चाहिँ पठाउनु छ।
उहुँ, उहुँ। अँ। अँ।
मैले पठाइदिएँ त्यतिकै ठिकैको कोरियामा खिचेको फोटो थियो, उहाँले उहाँको प्रोफाइल पिक्चर बनाउनु भयो क्या।
अँ। ओ।
अनि मैले पनि उहाँको एउटा राम्रो खोजेर मैले पनि प्रोफाइल पिक्चर त्यत्तिकै राखिदिएको। अब त्यो चिजलाई आम मानिसले के कौतूहलताको रूपमा न्युज भन्यो, अब हाम्रो त न्युज बन्छ, तर मेरो कारणले उहाँहरू चाहिँ न्युज नबनिउन् भन्नु चाहिँ म प्रायः गर्छु।
हजुर।
मैले सम्झाएँ पनि उहाँलाई कि यो हाम्रो चाहिँ अब एक किसिमको जिम्मेवार पनि हो हाम्रो लेखिनु, त्यो एक किसिमको पत्रकारले लेख्छ पनि, खोतल्छ पनि, के हो क्युरियस हुन्छ। तर तपाईँलाई चाहिँ अप्ठ्यारो भयो भने म माफी चाहन्छु, या कोही छ भने त्यो पोर्टललाई म न्युज अफ गराउन आग्रह पनि गर्छु भने पछि त्यतिकै त्यतिकै उहाँले पनि पचाउनु भयो। उहाँ समथिङ जेट एयरवेजमा कार्यरत हुनुहुन्छ।